जहाँनिर बत्ती पुगेको थिएन, विद्युतका चाहिँ पहुँच थिएन, त्यहाँ हामीले पुर्याउने काम गऱ्यौँ। हामी अहिले साँच्चै वास्तवमा भन्नुपर्दाखेरि हामीले एउटा चाहिँ शिक्षाको गुणस्तरलाई एउटा नमुना स्तरमा पुर्याउँछौँ।
भन्नुपर्छ र त्यो हिसाबले
कहिलेकाहीँ राजनीतिक नेतृत्वहरू विशेष गरेर त्यो कुरा पनि बुझ्न नसक्ने हुँदाखेरि केही अवरोध भएका छन्।
र केही प्रयास।
गाउँमै ठुलो महामारी आयो भने त एउटा अवस्था आउला, त्यो एउटा परिस्थिति आउला, नत्र भने हामी सक्षम छौँ।
दर्शकबिन नमस्कार, सवाल विशेषमा यहाँलाई स्वागत छ। म सिंहराज योन्जन। आज हामीसँग कुराकानीमा हुनुहुन्छ रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष खड्क बहादुर श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ निर्वाचित भएता वडामा के कस्ता कामहरू गरिरहनु भएको छ अहिले?
म विशेष गरेर सब मिडियाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि आज फेरि यो मिडिया मार्फत फेरिले हामीले जनता माझमा गरेका कुराहरू केही संवाद गर्न पाउँदा म फेरि हृदयदेखि नै खुसी व्यक्त पनि गर्न चाहन्छु। त्यस कारणले गर्दा हामीले जब यो नेपालको सङ्घीय संरचना भयो, त्यस पश्चात फेरि चाहिँ स्थानीय सरकार गठन भयो। गठन भए पश्चात विशेष गरेर पहिलो कुरा चाहिँ हाम्रो जनताका आधारभूत कुराहरूसँग विशेष गरेर सवाल रह्यो। त्यस कारणले गर्दा विशेष गरेर आधारभूत कुराहरूसँग जोड्दाखेरि पनि हामीले चाहिँ अब यो पहाडी क्षेत्र एउटा विकट क्षेत्र भएको कारणले गर्दा दोरम्बा गाउँपालिकामा आफै पनि लामो समयदेखि यसको चाहिँ यातायात नै सबैभन्दा पहिलो चुनौतीको रूपमा थियो र त्यसलाई हामीले अफरोड मार्फत अथवा कच्ची रोडलाई पनि त्यसको अधिकतम त्यसको प्रयास गरेर विशेष गरेर जनताका जीवनसँग जोडिने कुराहरूलाई यातायात मार्फतबाट चाहिँ हामीले बस सञ्चालन गर्ने काम र यातायात सञ्चालन गर्ने काम हामीले सुरु गऱ्यौँ। र त्यस पश्चात चाहिँ विकासका अरू जस्तो सामाजिक विकास क्षेत्रलाई हामीले हेर्ने भने शिक्षा, स्वास्थ्य चाहिँ सुरक्षासँग विशेष गरेर यी कुराहरूमा हाम्रो चाहिँ बढी जोड रह्यो र त्यसै विषयमा हामीले काम गरिराखेका छौँ अहिले।
अहिले तपाईँले स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो, स्वास्थ्य क्षेत्रमा अहिले कस्तो खालको परिवर्तन भइरहेको छ अथवा कामहरू के भइरहेको छ त?
हो, फेरि पनि म प्रश्नको निम्ति धन्यवाद दिन चाहन्छु कि स्वास्थ्य क्षेत्र विशेष गरेर यो पहाडी इलाकामा अझ विशेष गरेर दोरम्बा गाउँपालिका यो दोरम्बा जहाँनिर स्वास्थ्यको पहुँच हामीले एकदम चाहिँ कठिन तरिकाले पाउन सक्थ्यौँ र नेपालको संविधानले चाहिँ निर्देशित गरेको कुरा हरेक स्थानीय तहमा एउटा चाहिँ 1500 1000को लेभलको एउटा हस्पिटल निर्माण गर्ने र त्यसो हुँदाखेरि हामीसँग स्वास्थ्य चौकी दोरम्बामा 2042 सालदेखि चाहिँ स्विस सरकारको सहयोगबाट चाहिँ सञ्चालन गरिराखेका थियौँ। र त्यस पश्चात हामी जब चाहिँ स्थानीय सरकार भयो त्यसमाथि पनि स्वास्थ्य क्षेत्रमा अहिले देखिराखेको छ यो विश्वभरि नै एउटा कोभिडको प्रभाव र महामारीको कारणले गर्दा स्वास्थ्य क्षेत्रमा हामी हाम्रो नेपालको क्षमता कति भन्ने एउटा चाहिँ अहिले चाहिँ त्यो एउटा अवस्था पनि भयो भनेदेखि विशेष गरेर चाहिँ सङ्घीय सरकारले अथवा नेपाल सरकारले विशेष गरेर यसलाई राष्ट्रिय महाअभियानको रूपमा लिइसकेपछि योभन्दा पहिलेको हाम्रो सुरुवात चाहिँ के थियो भन्दाखेरि हामीसँग हस्पिटलको नाममा जग्गा थिएन, किन भन्दा मिनिमम पनि त्यसलाई 7-8 रोपनी जग्गा आवश्यकता पर्दथ्यो र हस्पिटलको आफ्नो नाममा जग्गा नभएपछि हामीलाई सबैभन्दा ठुलो चुनौती त्यहाँ थियो। त्यस कारणले गर्दा यो हामीले यसलाई जग्गा उपलब्ध गराउनको निम्ति हाम्रो ठुलो प्रयास रह्यो र त्यसपछि हामी सफल भइसकेपछि वनसँग रहेको जग्गा अहिले हामी 27 रोपनी 12 आना चान्चुन हामीसँग हस्पिटल नाममा जग्गा रहेको छ। त्यस पश्चात हामीले गाउँसभाबाट गाउँपालिका मार्फत कार्यपालिकाको बैठक हुँदै गाउँपालिकाको चाहिँ गाउँसभाबाट दोरम्बामा 2 नम्बर वडामा नै हामीले 1500 चाहिँ स्थानीय तहको 1500 स्तरको चाहिँ हस्पिटल बनाउने जुन हाम्रो चाहिँ लक्ष्य रह्यो र त्यस अन्तर्गत अहिले हामी नेपाल सरकारको महाअभियान र हाम्रो प्रयास पश्चात स्थानीय सरकारसँग समन्वय दुईवटा कुराले गर्दाखेरि अहिले हाम्रो हस्पिटलको चाहिँ 18 करोड 6 लाख नबढ्ने गरेर हामीले टेन्डर बिड गर्नको निम्ति हामीले त्यो बजेट स्वीकृत भइसकेको छ। अब त्यो बजेटको कार्यान्वयनको चरणमा छौँ र कार्य अब अन्तिम लगभग हामी यो सबै हिसाबले हामी अन्तिम चरणमा पुगिसकेका छौँ। अब यो टेन्डर, यसको टेन्डर आह्वान हुन्छ, टेन्डर बिड भइसकेपछि अब दोरम्बा गाउँपालिकामा स्थानीय तहमा गाउँघरमा यहाँ स्थानीय रूपमा नै हामीले स्वास्थ्य क्षेत्रमा निकै ठुलो चाहिँ विकासको एउटा अवस्था हो भनेदेखि स्वास्थ्य क्षेत्रमा जनताको पहुँच हुनेछ। त्यस कारणले गर्दाखेरि यो स्वास्थ्य क्षेत्रबाट हामीले जनताको चाहिँ सेवा गर्न सक्छौँ र उपचारको क्षेत्रमा हाम्रो पहुँच पुग्छ। त्यो नै दोरम्बावासीको अहिले सबैभन्दा खुसीको कुरा छ।
तपाईँले भन्नुभयो 1500को अब बन्दैछ भन्नुभयो, यो चाहिँ कहिलेसम्म चाहिँ बनाइसक्ने योजना बनाउनु भएको छ?
यसको लगभग लगभग निर्माण अवधि खास गरी गरेर 18 महिनादेखि 2 वर्षसम्मको हुने गर्दछ। त्यस कारणले गर्दा हामीले अब लगभग लगभग हाम्रो कार्यकालको हामी लगभग एक डेढ वर्ष बाँकी रहेको छ। त्यस कारणले हामीले के प्रयास गरिराखेका छौँ भन्दाखेरि सकेसम्म हामीहरू हाम्रो कार्यकाल सकिनुभन्दा अगाडि नै यसको चाहिँ उद्घाटन अथवा सम्पन्न गरेर जाउँ भन्ने विषय छ। त्यसतिर हामी केन्द्रित छौँ र गाउँपालिकाको अध्यक्ष केन्द्रित हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्ष केन्द्रित हुनुहुन्छ, प्रमुख प्रशासकीय अथवा कर्मचारी ब्युरोक्राट्सको क्षेत्रबाट सक्रिय अवस्थामा हुनुहुन्छ। अहिले हामी एउटा टिमवर्क गरेर हामी सक्रिय अवस्थामा हामी लागि परेका छौँ।
हामी कोरोनाको महामारीको समयमा पनि छौँ, अनि त्यसपछि महामारी अघि बढिरहेको छ, अहिले पनि छ, कतिपय धेरै ठाउँमा कोरोना बढिरहेको छ। यस्तो अवस्थामा अहिले चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकीबाट अथवा भनौँ हस्पिटलबाट चाहिँ कस्तो खालको सेवा दिइरहनु भएको थियो?
एकदम हामीले विगतमा जब नेपालमा धेरै त्यस्तो प्रभाव थिएन, नेपालमा प्रभाव नहुँदा पनि विशेष गरेर हामी सुरुवाती क्षेत्रमा हामीलाई अहिले त आइसोलेसनको विषयमा हो, त्योभन्दा पहिले त क्वारेन्टाइनको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने एकदम एक खालको एउटा चाहिँ भनौँ मनमा के अरे मान्छेहरूमा त्रास डर यी थियो। त्यस कारणले गर्दा त्यो पनि हामीले एउटा चाहिँ हाम्रा चाहिँ नागरिकहरू, हाम्रा जनताहरू विदेशमा भएर स्वदेशमा आउनुपर्ने अवस्थामा र काठमाडौँमा विभिन्न चाहिँ कार्यक्षेत्रको हिसाबले, रोजगारको हिसाबले विभिन्न ठाउँमा चाहिँ काम गर्न गएका रोजगार चाहिँ भनौँ उहाँहरू फर्केर आउँदाखेरि पनि यहाँ चाहिँ समुदायले नै त्यसलाई स्वीकार गर्न सक्ने थिएन। त्यस कारणले गर्दा स्थानीय तह, हामी स्थानीय सरकार एकदम चाहिँ यो व्यवस्थापन क्वारेन्टाइन व्यवस्थापनको लागि नै हामीलाई मुख्य चुनौती थियो। त्यस कारणले गर्दा चाहिँ हामीले त्यतिखेर चाहिँ व्यवस्थापन गऱ्यौँ। तर त्यस पश्चात पनि हामीसँग विशेष गरेर यो कोरोना पोजिटिभ भएका व्यक्तिहरू पनि विशेष गरेर दोरम्बा गाउँपालिकाको 2 नम्बर वडामा रहेको दोरम्बा प्राथमिक अस्पतालमा हामीसँग एमबिबिएस डाक्टर सहितको सेवा सुविधा भएको कारणले गर्दा चाहिँ हामीले लगभग केही व्यक्तिहरू, पोजिटिभ व्यक्तिहरूलाई पनि हामीले त्यहाँ राखेर उपचार गर्ने काम गऱ्यौँ। र त्यस पश्चात हामी लामो समयसम्म कोभिड-19 को फेरि प्रभाव हाम्रो गाउँमा परिराखेको थिएन। अहिले फेरि स्वास्थ्य क्षेत्रको स्वास्थ्य कर्मीहरू नै अहिले तत्काल अहिले पनि उहाँहरू अहिले दुईजना हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ उहाँहरूको कोभिड चाहिँ प्रभावलाई चाहिँ त्यो एउटा चाहिँ उपचारको लागि हामीले प्रयास गरिराखेका छौँ। उपचार डाक्टरले त्यसको तयारी अवस्थामा हुनुहुन्छ। हामीसँग लगभग चाहिँ कोभिड-19सँग हामी समग्र गाउँमै ठुलो महामारी आयो भने त एउटा अवस्था आउला, त्यो एउटा परिस्थिति आउला, नत्र भने हामी सक्षम छौँ।
त्यसो भने हामी अहिले शिक्षा काक्लिङ मावि छ, अन्य पनि छ, वडाभरि धेरै स्कुलहरू छ। अहिले चाहिँ स्कुलहरूमा चाहिँ पढाइहरू चाहिँ कतिको अगाडि बढिरहेको छ अथवा तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ अनुगमन कति गरिरहनु भएको छ?
हजुर, विशेष गरेर 2 नम्बर वडामा भएका लिडर स्कुल, लिडर मावि जो काक्लिङ माविको रूपमा लामो एउटा पुरानो मावि पनि हो गाउँपालिकाभरिको। यो 2000 चाहिँ कति 19 साल कति 19 सालमा स्थापना भयो र चाहिँ यो माविले धेरै लामो समयदेखि आरोह अवरोह अथवा एउटा इतिहास कायम गरेको छ।
19 साल।
जस कारणले गर्दा हामीले दोरम्बा गाउँपालिकामा रहेको यो माविलाई एउटा नमुना स्तरमा चाहिँ अरू गाउँपालिका अरू चाहिँ मतलब एउटा दोरम्बा वडाको एउटा पुरानो माविले एउटा नमुना स्तरको पढाइ शिक्षा विकास गर्नुपर्छ, शिक्षाको गुणस्तरलाई वृद्धि गर्नुपर्छ भनिसकेपछि हामीले चाहिँ समयको अवधि, समयको चेन्ज सँगसँगै व्यवस्थापन समिति गठन हुने प्रक्रिया गऱ्यौँ। त्यस कारणले गर्दा हामीले यसलाई अधिकतम अब हामीले स्कुल क्षेत्रबाट हाम्रो चाहिँ भविष्य निर्माण गर्न सक्ने, उत्पादन गर्न सक्ने क्षेत्र भनेको हाम्रो यही हो। त्यस कारणले गर्दा हामी विशेष गरेर काक्लिङ माविमा उच्च शिक्षादेखि लिएर स्कुल लेभलका शिक्षाहरूलाई कसरी यसलाई चाहिँ एउटा गुणस्तरको शिक्षा वृद्धि गर्न सकिन्छ, विकास गर्न सकिन्छ भन्ने हाम्रो केन्द्रित रह्यो। यहाँको स्थानीय सरकारको हिसाबले, वडाकारले र त्यसपछि व्यवस्थापन समितिमा रहेका पदाधिकारीज्यूहरूसँग र चाहिँ त्यो एउटा छलफल भइसकेपछि हामीले एउटा चाहिँ यो एसईको लागि पनि एउटा चाहिँ भनौँ एउटा क्याम्पेन तयारी गरेर हामीले अब रिजल्टमा जानुपर्छ भन्ने विषय अभिभावकसँग समन्वय गरी सबै कुराको एउटा तयारी अवस्थामा थियौँ। तर कोभिड-19 को कारणले गर्दा हामीले हो एउटा चाहिँ एउटा नियमले, एउटा विधिले चाहिँ रिजल्ट आउट गर्ने जो नेपाल सरकारको चाहिँ निर्देशन रह्यो त्यो गऱ्यौँ। तर खास गरी हामीले एक्जामबाट नै रिजल्ट निकाल्नुपर्छ र अब दोरम्बा माविमा राम्रो पढाइ हुनु के अरे हुँदैछ, हुन्छ, अब भयो भन्ने विषयको एउटा सन्देश दिनु थियो। अब त्यो विषय हामीले अनुभव गर्न पाएनौँ। तर पनि अहिले पछिल्लो चरणमा अब बिस्तारै चाहिँ सङ्घीय सरकारले स्थानीय तहलाई नै, स्थानीय सरकारलाई नै शिक्षा, स्कुलको शिक्षाको जिम्मेवार दिइसकेपछि हामीले अब यो कोभिड-19 पनि हाम्रा सामाजिक दूरीहरूलाई चाहिँ कायम गरेर अहिले स्कुल सञ्चालन भइराखेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले साँच्चै वास्तवमा भन्नुपर्दाखेरि हामीले एउटा चाहिँ शिक्षाको गुणस्तरलाई एउटा नमुना स्तरमा पुर्याउँछौँ र त्यो हिसाबले अहिले पदाधिकारीज्यूहरू, व्यवस्थापन समितिको अध्यक्ष, सम्पूर्ण टिमहरू लागिराख्नु भएको छ। त्यस कारणले म आफै पनि स्वयं भएको कारणले गर्दा म आफै पनि शिक्षा क्षेत्रमा हाम्रो विकास गर्नुपर्ने, विकास हुनुपर्छ भन्ने हुँदाखेरि त्यस चाहिँ अब यसको हामी विकासतिर नै गइराखेका छौँ।
यातायातको कुरा गर्नुपर्दा जस्तो सडकहरू धेरै ठाउँमा खोलिएको छ अहिले होइन, सबै ठाउँमा खोलिएको छ लगभग हेर्दाखेरि।
हजुर,
चुनाव ताको के कुरा पनि थियो भने प्रत्येक साबीको वडामा सबै ठाउँमा चाहिँ सडकले छुवाउने ठाउँहरू भन्ने थियो, त्यो कहाँसम्म पुगिरहेको छ अहिले?
मलाई लाग्छ हामीले वडाभरि रहेका गाउँ बस्तीहरूमा विशेष गरेर हाम्रो कस्तो छ भन्दा एउटा अवस्था के देखिन्छ भन्दा पहाडी क्षेत्रमा हाम्रो चाहिँ दुई घर तिन घर कुनै एउटा ठाउँमा कुनामा गएर बसिराखेको हुन्छ, त्यहाँ पनि चाहिँ विद्युत, सडक, पानी जस्ता कुराहरू, आधारभूत कुराहरू मुख्य गरेर पुर्याउनै पर्ने हुन्छ। अब त्यो हेर्दाखेरि एकदमै कठिन देखिन्थ्यो। त्यस कारणले गर्दा हामी निर्वाचित भएर आइसकेपछि जहाँनिर बत्ती पुगेको थिएन, विद्युतका चाहिँ पहुँच थिएन, त्यहाँ हामीले पुर्याउने काम गऱ्यौँ। हामी अहिले चाहिँ सबै घरहरूमा अहिले विद्युत पुगिसकेको छ र साथसाथै विशेष गरेर अझ सडकको सञ्जालमा हामीले पिचै त हामी अहिले भर्खरै सबै टोल टोलमा पुर्याउन सक्दैनौँ, तर हामीले मेन हाइवेमा पिच गऱ्यो भनेदेखि हाम्रो अरू बाटोहरू चाहिँ कम्तीमा कच्ची रोड भयो भने त्यहाँनिर चाहिँ भवन निर्माण गर्नु पऱ्यो भनेदेखि त्यो घरमा भवन निर्माण गर्नको सामग्रीको निम्ति त बोकेर लानु एकदम कठिन हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले त्यहाँसम्म टोल टोलसम्म पुर्याउने काम 2 नम्बर वडाको हामी करिब अन्तिम चरणमा छौँ। अहिले हामी सबै टोलमा पुगिसकेको छ। एकाध घरहरू कतिवटा कुराहरू फेरि पनि मैले भने यो पहाडीको भौगोलिक कारणले गर्दा अथवा चाहिँ पातलो बस्ती भएको कारणले गर्दा कुनै एकाध घर भएको कारणले गर्दा त्यस्तो ठाउँमा बाहेक अरू ठाउँ अरू सबै टोलमा पुगिसकेको छ। त्यस कारणले गर्दा हामीले जनतामा जे कुराको हामीले चाहिँ प्रतिबद्धता गऱ्यौँ अनि त्यो म्यान्डेट हामीले पुरा गरिसकेका छौँ।
त्यो भयो। यस्तो थियो जस्तो अब तपाईँ निर्वाचित हुनुभन्दा अगाडि जस विकासको कामहरू केही भइरहेको थियो, त्यो मध्ये पनि त्यो फरक खालको तपाईँ निर्वाचित भए पश्चात चाहिँ तपाईँले गरेको काम चाहिँ यो हो जनतालाई भन्न के छ त्यस्तो खालको काम चाहिँ?
म विशेष गरेर दोरम्बाको जनतालाई के भन्न चाहन्छु भन्दा हामीले यी सडक, बत्ती, पानी जस्ता कुराहरू क्रमिक रूपमा पनि एक प्रकारले आउने गर्दछ र त्यसलाई निर्वाचित टिम भइसकेपछि त्यसलाई केही हदसम्म प्रयास गर्छौँ, त्यो हुन्छ। तर विशेष गरेर हामीले अहिले पनि दोरम्बामा कतिवटा कुराहरू, विशेष गरेर हस्पिटलको कुराहरू जो जग्गा उपलब्ध हुन सक्ने अवस्था थिएन, जो चाहिँ यहाँ बन्न सक्ने अवस्था पनि थिएन, त्यो कुरा हामीले अलिक फरक किसिमले फरक चाहिँ त्यसलाई केही चाहिँ जोडबोड लगाएर हामीले त्यसका जग्गा उपलब्ध काम गर्ने काम गऱ्यौँ र जो जग्गा चाहिँ साधारणतया त्यसलाई जनरली प्रयास गर्दा पनि त्यो 3-4 वर्ष लाग्ने अवस्था, 3 वर्ष कम्तीमा क्याबिनेटले 3 वर्ष 2 वर्ष कम्तीमा लाग्छ त्यसको। र त्यो चाहिँ हामीले चाहिँ केही त्यससँग जोडिएका मन्त्रालयसँग समन्वय गरेर हामीले तत्कालै यसलाई चाहिँ 28 रोपनी लगभग मैले अघि पनि भनिसकेँ कि 28 रोपनीको जग्गा सबभन्दा बढी कठिन थियो, त्यो उपलब्ध गराउनु। साथसाथै प्रहरी चौकी यो लामो 2011 सालमा प्रहरी स्थापना भयो नेपालभरिमा, 2013 साल कि 12 सालमा दोरम्बामा चौकी आइपुगेछ। त्यो यति पुरानो हो कि र जसको कारणले गर्दा यहाँनिर आधुनिक भवन अथवा व्यवस्थित भवनमा बस्न सकिराखेको थिएन। त्यसमाथि पनि सानो एउटा भवन थियो, त्यो जनयुद्धको समयमा चाहिँ त्यो मुठभेडमा त्यो पनि एउटा चाहिँ यो डिजास्टर अथवा के भनौँ त्यसलाई डिस्टर्ब भएर गयो र त्यस पश्चात चाहिँ प्रहरीहरू चाहिँ अस्थायी टहरमा बस्ने गर्थ्यो र ड्युटी गर्न पर्ने सुरक्षाको विकासित क्षेत्रको विकासको मेरुदण्ड सुरक्षा नभइकन हामीले धेरै कुराहरू विकास गर्न सकिँदैन। किन भन्दा यदि जनतामा चाहिँ सुरक्षा छैन भने विकास गर्ने कुरामा धेरै कुरामा अवरोध हुन्छ, जसको कारणले गर्दा त्यहाँ भवन थिएन। त्यति मात्रै होइन, त्यसको जग्गा थिएन। जग्गा हामीले चाहिँ जग्गा पास गरेर र चाहिँ चौकीलाई चाहिने जग्गा पास गरेर पनि बजेट व्यवस्था गर्न सफल भयौँ र अहिले सुरक्षा चाहिँ एउटा आधुनिक भवनमा व्यवस्थित तरिकाले चाहिँ शान्ति सुरक्षामा अहिले प्रभाव भइराखेको छ। त्यस कारणले गर्दा त्यो एकदमै महत्त्वपूर्ण थियो, जस कारणले गर्दा हामीले गऱ्यौँ। र भूकम्प पश्चात विशेष गरेर अहिले सबै स्कुलहरू जीर्ण अवस्थामा थियो। अनि भूकम्प पश्चात हामीले नेपालको तीनवटा क्याटेगोरीमा एउटा चाहिँ वर्ल्ड ब्याङ्कको सहायताद्वारा, ऋण सहायताद्वारा नेपाल सरकारले निर्माण गर्ने र अर्को DLPI र अर्को चाहिँ INGOहरू मार्फतबाट बनाउने, जो नेपाल सरकारको तीनवटा लक्ष्य थियो। अहिले लगभग लगभग हामी सबै स्कुलको जग्गा आफ्नै जग्गामा र आधुनिक भवनसहितको अहिले हामी निर्माण सम्पन्न भइसकेको छ। त्यस कारणले गर्दा केही हामीले प्राइमेरी लेभलका आधारभूत चाहिँ स्कुलका केही भवनहरू निर्माण गर्न केही बाँकी छ एकाध, अनि ती बाहेक हामी लगभग चाहिँ झन्डै पूर्ण रूपमा हामी आधुनिक भवनमा प्रवेश गरिसकेका छौँ। मैले अघि पनि जोड्न चाहेँ, अब हामी शिक्षाको गुणस्तरमा, त्यस कारणले गर्दा यी यसो हेर्दाखेरि सुरक्षा, स्वास्थ्य र अनि शिक्षा क्षेत्रको कुरालाई हेर्नु भने हामी लगभग अहिले चाहिँ एउटा सबल अवस्थामा र अब हामी क्वालिटी बेसमा जान सक्ने अवस्था छौँ। र त्यसो हुँदाखेरि अब हाम्रा मानिसहरू जो गाउँघरमै गुजारो गरेर अथवा गाउँघरमा रहेका आफ्नो जग्गा जमिनमा कृषि उत्पादन गरेर पनि हामीले यहाँनिर शिक्षामा पहुँच राख्न सक्ने भयो र स्वास्थ्यमा पहुँच राख्न सक्ने भयो र सुरक्षा पनि एक हिसाबले प्रभावकारी रूपमा कायम गर्न सक्ने भयो। यो चाहिँ एकदमै मेरो जीवनको पनि महत्त्वपूर्ण थियो र यो चाहिँ अहिले उपलब्ध भइसकेपछि आम नागरिक साथसाथै म एकदमै खुसी छु।
अनि अर्को कुरा बजार व्यवस्थापनको कुरा थियो, जुन चाहिँ गाउँपालिकाले 35 दिने सूचना पनि टाँसेर अगाडि बढ्नुपर्छ कामहरू भनेको थियो। त्योमध्ये पनि अहिले बजार व्यवस्थापनको कुराहरू मैले बजारमा यहाँ आएर हेर्दाखेरि कुनै पनि काम अथवा केही पनि थालिएको छैन। बजारको विषयमा चाहिँ तपाईँ अहिले के भइरहेछ व्यवस्थापन?
यो मलाई म मिडिया मार्फत पनि एकदम चाहिँ अब हामीले दोरम्बा गाउँपालिकाको 2 नम्बर वडामा रहेको बजार, यो निकै पुरानो बजार हो। यसलाई यस्तै अवस्थामा रहँदाखेरि हाम्रो विकासमा भोलि हामीले अतिथि हामी यो चाहिँ हाम्रो ठुलो एउटा प्रयासपछि एउटा टुरिज्म अथवा पर्यटन गन्तव्य गाउँ पनि घोषणा गरेका थियौँ। यो ठुलो प्रयास छ, यसमा एउटा इतिहास कायम गरेको छ। जो अहिले स्वर्गीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो त्यतिखेर पर्यटन मन्त्री नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गत विशेष गरेर चाहिँ त्यो तीनवटा गाउँहरू घोषणा गर्न सक्थ्यो हरेक वर्षमा। तर अहिले कोभिड-19 कारणले गर्दा 2020ले अलिकति प्रभाव पारेको छ। अहिले कार्यक्रम के भइरहेछ त्यो थाहा छैन। तर यो हरेक वर्षमा तीनवटा गाउँहरू गन्तव्य घोषणा गर्थ्यो र त्यसपछि कार्यक्रमहरू सञ्चालन गर्थ्यो। र त्यतिखेरको अवस्थामा हामीले निकै ठुलो प्रयासपछि भिटोपको पदाधिकारीज्यूहरू जो रामप्रसाद सापकोटा हुनुहुन्छ, उहाँको सहायताद्वारा हामीले दोरम्बा गाउँलाई पर्यटन गन्तव्य घोषणा गऱ्यौँ। यो ऐतिहासिक काम थियो र जस कारणले गर्दा त्यस पश्चात हामीले तपाईँले यहाँ देख्न पनि हुन्छ अथवा म मिडिया मार्फत पनि हामी अहिले हामीले एक प्रकारले हेर्नु भने आन्तरिक टुरिज्म अथवा आन्तरिक पर्यटकहरूको आगमन हामीले देख्न सक्छौँ। बाक्लै झन्डै झन्डै अहिले पनि 60-70 बाइकहरू अथवा कुनै सिजनमा त निकै भिडभाड नै गरेर आउने गर्दछ र केही चाहिँ स्कर्पियोहरू अहिले मान्छेहरूलाई डुल्न सजिलो छ अनि ती मार्फत पनि धेरै मान्छेहरू आउने जाने गर्दछ। अब यस हिसाबले हामीले सैलुङको काखमा रहेको यो दोरम्बा गाउँपालिकाको 2 नम्बर वडाको बजार, दोरम्बा बजार जो पुरानो बजार, यो बजारलाई अब हामीले अतिथिहरूलाई सत्कार गर्नको निम्ति हामी व्यवस्थित गर्नुपर्छ भनेर जनप्रतिनिधि दोरम्बा गाउँपालिकाको सिङ्गो टिम लागि पर्यो र कार्यपालिका मार्फत हुँदै चाहिँ गाउँसभाबाट पास गरेर हामीले बजारलाई व्यवस्थापन गर्नका लागि हामीले सूचना जारी गऱ्यौँ र हामीसँग भएको अस्थायी टावरहरूलाई चाहिँ त्यसलाई हटाउने र नयाँ बिल्डिङहरू बनाउनको निम्ति त्यसलाई चाहिँ प्रयासमा जाने प्रोसेस गरेर काम अगाडि बढाउने हामी यो अवस्थामा थियौँ। तर केही त्यस्ता व्यक्ति, केही त्यस्ता चाहिँ समाजमा हुने गर्दछ नेगेटिभ तत्त्वहरू, नेगेटिभ व्यक्तिहरूको कारणले गर्दाखेरि र यहाँको जनताहरूलाई चाहिँ अलि अन्यलमा बनाइदियो उनीहरूले। किन भन्दा जसको कारणले गर्दा अझ त्यति मात्रै होइन, उच्च चाहिँ के अरे पाटनको उच्च अदालतमा गएर मुद्दा हालिसकेपछि अहिले मुद्दाको विचाराधीन अवस्थामा छ। कोभिड-19ले त्यसलाई पनि अलिकति प्रभाव पार्यो र त्यसपछि त्यति मात्रैले अब मुद्दा एक ठाउँमा निर्णय हुन्छ त्यो त्यसमा मात्रै हामी किन अहिले हाम्रो लडाइँ सुरु गर्ने, तर हामी आन्तरिक रूपमा पनि अझै पनि हामीले हुनसक्छ हामीले केही कुरा बुझाउन सकेन या उहाँहरूले त्यो हामीले भन्न खोजेको कुरा बुझ्न सकेन, यो बिचको ग्यापिङ रह्यो होला, जसको कारणले गर्दा फेरि हामी समझदारी गरेर फेरि नयाँ चाहिँ सिराबाट नयाँ अध्यायबाट हामी सुरु गर्न सक्छौँ, त्यो कुरालाई हामी छोडिदिन सक्छौँ। त्यसपछि हामी फेरि नयाँ थप छलफल गरेर पनि बजारलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने भइसकेपछि नयाँ कार्यदल बनेको छ, नयाँ कार्यदललाई जिम्मा दिएको छ र त्यस कारणले गर्दा नयाँ कार्यदलले केही मिटिङहरू पनि राखेको छ, प्रोसेस गरिरहेछ। र अहिले पनि कतिवटाको यो हाम्रो चाहिँ अब बुझाइ भन्नुपर्छ अथवा कतिवटाको के भन्नुपर्छ, कहिलेकाहीँ राजनीतिक नेतृत्वहरू विशेष गरेर त्यो कुरा पनि बुझ्न नसक्ने हुँदाखेरि केही अवरोध भएका छन् र केही प्रयास चाहिँ गरिराखेका छौँ। अब सायदै हामीले चाहिँ यो नेपाल सरकारले चाहिँ जिल्लाबाट अनि चाहिँ यो रोडहरू कुन कुन कति कति मिटर यो चाहिँ आवधिक योजना बनाउँदाखेरि यसको चाहिँ मापदण्डहरू कति तोक्ने भन्ने विषयमा पनि चाहिँ यो रोड विशेष गरेर भोलि दोलखासँग जोडेर चाहिँ उत्तर र दक्षिणलाई चाहिँ जाने एउटा रोडको रूपमा पर्यटन गन्तव्य एउटा पर्यटकीय मार्गको रूपमा पनि विकास गर्नुपर्ने हुँदाखेरि त्यो हिसाबले हामीले 20 मिटर छोड्नुपर्छ। हाम्रो डिपिआरमा 20 मिटर कायम छ र हामीले अहिले अधिकतम यसलाई 20 गर्न सक्दैन भने पनि कम्तीमा 10 मिटर चाहिँ गरौँ भन्ने छलफल चलेको थियो। ल अहिले चाहिँ अझै पनि कतिको कुरा बुझ्न नसकेको कारणले गर्दा अझ म त विशेष गरेर भन्नुपर्दा कतिवटा राजनीतिक नेतृत्वकै उहाँहरूकै बुझाइ नै सामान्य लेभलको जनताको जति पनि बुझाइ नहुँदाखेरि अहिले 8 मिटरको गर्ने कुराहरू भइरहेछ। त्यस कारणले गर्दा यो काम पनि अगाडि बढिरहेछ।
जस्तो तपाईँले भन्नुभयो सडक विस्तार मात्र हुने हो कि यो बजारै व्यवस्था के अरे, जस्तो हामीले डिपिआर गरेका छौँ, डिपिआर छ पहिलाको, त्यही डिपिआर अनुसार बन्ने हो कि सडक मात्र विस्तार गर्ने हो?
हजुर, हामीले बनाउन चाहिराखेको त यतिखेर यदि अवरोध नभइदिएको भए, मुद्दा नभइदिएको भए सडक मात्रै होइन, हामीले भन्न खोजेको त ठाउँ बनाउने हो होइन, बस्ने ठाउँहरू व्यवस्था गर्ने हो। त्यसो हुँदाखेरि एउटा मापदण्ड बनाएर हामीसँग अहिले बजार जति पनि छ यो ऐलान जग्गामा हो, यो सरकारी जग्गामा हो, यो लामो समयदेखि यसको कुनै सरकारी निकायसँग यसको कुनै कानुनी चाहिँ यसलाई बालबेटो कर, यसलाई लिजको सिस्टम कुनै केहीमा गएको अवस्था छैन। त्यस कारणले यसलाई बालबेटो कर अथवा लिज सिस्टम अथवा केही न केही प्लानिङ गरेर नगर विकासको अवधारणा अनुसार गर्ने भन्ने विषय हाम्रो हो। त्यस कारणले गर्दा हामीले त्यही अनुसार चाहिँ जारी गरेका थियौँ र त्यसमा मैले अघि पनि भने अवरोध भएको कारणले गर्दा होइन, बुझ्न नसकेको कारणले गर्दा आधारभूत कुराहरूलाई बुझ्न सकेन, बुझ्नेले पनि त्यसलाई जनताको बिचमा चाहिँ एउटा भनौँ त्यसलाई चाहिँ गोलमाल गर्ने तरिकाले गएको कारणले गर्दा हामीले थप धेरै एउटा स्पिडमा एउटा काम गर्न सकिराखेको अवस्था छैन। र त्यसो हुँदाखेरि अब एउटा मुद्दाले पनि त्यसलाई फाइनल गर्ला। अर्को त्योभन्दा पनि हामी प्रयास हाम्रो कार्यदललाई जिम्मा दिएका छौँ। अब पक्कै पनि मेरो विश्वास छ कि कार्यदलले त्यो सम्पन्न गर्छ।
कार्यदलले अहिलेसम्म काम केही थाल्नु भएको छ? प्रोसेस के चलिरहेको छ अगाडि बढी?
कार्यदलले मैले चाहिँ अहिलेसम्म अब त्यसको अपडेट गरे अनुसार कार्यदलले दुई चारवटा मिटिङ राखेको छ। त मिटिङमा पनि ठ्याक्कै कतिजनाको चाहिँ मैले अघि भने कि कतिजनाको बुझाइ नै त्यस्तो खालको छ अथवा बुझेर पनि मान्छेलाई चाहिँ भनौँ चाहिँ विशेष अल्मल्याउने काम
जस्तो बुझेर बुझ पचाइरहेको छन् होइन। अब त्यो चाहिँ
बुझेर बुझ पचाइरहेको छ, अल्मल्याउने काम भएको कारणले गर्दाखेरि विशेष गरेर त्यहाँ पनि धेरै स्पष्ट चाहिँ भइसकेको छैन।
ओके, हामी अब अन्तिम अन्तिम कार्यक्रममा छौँ। त्यसो हुँदा अन्तिममा तपाईँले अझ यो चाहिँ भन्न चाहेको थियो अथवा भन्न मेरो छुटेको छ भने त्यो भन्न तपाईँले विकासको कुराहरू छन्, यी सबै कुराहरू केही अहिलेसम्म भन्न छुटाउनु भएको केही छ भने भन्नुहोस्।
धन्यवाद। म विशेष गरेर म सबल मिडिया मार्फत फेरि आम नागरिकसँग, आम वडावासीसँग, आम गाउँपालिकाको चाहिँ नागरिकहरूसँग यो पनि अनुरोध गर्दछु कि अहिले कोभिड-19 को एउटा महामारी छ, विश्वमा अझै फैलिरहेछ, अझै नयाँ प्रकारको भाइरसहरू चाहिँ विकास भइराखेको छ। त्यस कारणले गर्दा यसमा हामी सचेत हुनु आवश्यकता छ। त्यसकारण सबैलाई सचेत हुनको निम्ति म विनम्र अनुरोध गर्दछु। र अब अहिले राजनीतिको अलिकति सङ्कटकाल चाहिँ एउटा अवस्था देखिन्छ। त्यस कारणले गर्दा माथिल्लो हाम्रो चाहिँ शीर्ष नेताहरू नेतृत्वमा अथवा राजनीतिक शीर्ष नेतृत्वहरूमा धेरै विवादित भएको देखिन्छ। त्यस कारणले गर्दा विकासको गतिलाई हामी स्थानीयले, हामी स्थानीय सरकारको हिसाबले हामीले अधिकतम यसका प्रयासहरू गरिराखेका छौँ। तर पनि यो राजनीतिले केही अदल बदल हुने चाहिँ हामीले देश समृद्ध गर्नको लागि, हाम्रो स्थानीय रूपमा समृद्ध गर्नको लागि केही कुरा त्यसले प्रभाव पार्ने भएको कारणले गर्दा हामी यो कुरामा पनि सचेत रहेर अगाडि बढ्न आवश्यकता छ। साथसाथै हामी मिडियाकर्मी, यहाँका आम नागरिक, स्थानीय जनप्रतिनिधि हामी सबै लागेर कुनै एकजनाले मात्रै हुँदैन, एकजनाको साथसाथमा हामी सबैले साथमा साथ चाहिँ गर्न सक्यौँ भनेदेखि पोजिटिभ सकारात्मक कुराहरूलाई हामीले चाहिँ विकाससँग जोड्न सक्यौँ भनेदेखि अझ हामीले यो समृद्धि ल्याउन सक्छौँ र हाम्रै पालामा यो सम्भव छ। त्यस कारणले गर्दा हामी यतातिर म मिडिया मार्फत आम नागरिकहरूसँग हामी सकारात्मक सोचसहितको विकासमा केन्द्रित रहेर काम गरौँ र यो सबै कुरा हामीसँगै सम्भव छ। यदि त्यो गर्ने भनेदेखि त्यसो हुँदाखेरि म सबैमा यही अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।